समय 3 मिनेट।
सम्माननीय सभामुख महोदय, मैले सम्भावित कार्यसूचीमा कालापानीबाट भारतीय सेना, विदेशी सेना फिर्ता पठाउने भन्ने विषयमा सङ्कल्प प्रस्तावमा छलफल हुन्छ भन्ने हेरेको थिएँ। विपक्षीले ल्याउन नसकेको प्रस्ताव सत्तापक्षीय माननीयहरूबाट आयो। राष्ट्रियतासँग सम्बन्धित विषय आज त्यसमा समर्थन गरौँ, सहयोग गरौँ भनेर तयारी भएको त्यो सङ्कल्प प्रस्ताव फिर्ता भएछ। सम्माननीय सभामुख महोदय, भारतले गत मार्च 2 गते भनौँ कार्तिक 16 गते जम्मू काश्मीर र लद्दाखलाई अलग अलग गरेर आफ्नो नक्सामा देखाउने क्रममा भारतको नयाँ नक्सा जारी गर्दाखेरि हाम्रो लिम्पियाधुरा, लिपुलेख र कालापानी समेतलाई भारतमा समावेश गरेर नयाँ नक्सा प्रकाशित गर्यो। त्यसपछि नेपालमा जनस्तरमा र विभिन्न तहमा व्यापक रूपमा विरोध भयो। विरोध भएपछि सर्वदलीय बैठक भयो, संसदमा पनि कुरा उठे, संसदीय समितिहरूमा छलफल भयो। सबै तहले तत्काल सरकारले भारत सरकारसँग कुरा गरोस् र आफ्नो सीमाको सुरक्षा गरोस् र नयाँ नक्सा पनि प्रकाशित गरोस् भन्ने निर्णय गर्यो, आदेश दियो, निर्देशन दियो। तर आज 5 महिना पुग्न लागेको छ। सरकार के गरिराखेको छ? हाम्रो परम्परागत भूमि सबै तथ्यहरूले, सबै प्रमाणले लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भनेर भन्छ। त्यो समेत भारतको नक्सामा समावेश गरिँदाखेरि 5 महिना बित्दाखेरि पनि सरकार किन चुप लागेर बसेको छ? के एउटा प्रेस नोट पठाउँदैमा राष्ट्रियतामाथि भएको यत्रो गम्भीर हस्तक्षेप, हाम्रो भूमिमाथि भएको यस्तो गम्भीर हस्तक्षेप र अतिक्रमण त्यो एउटा प्रेस नोटले पुरा हुन्छ? के अरू के प्रयासहरू गरिराखेको छ? भर्खरै रक्षा तथा उपप्रधानमन्त्री त्यस क्षेत्रमा हेलिकप्टरमा उड्नु भएको कुराहरू सुन्नमा आएको थियो। के देखेर आउनुभयो? संसदलाई जानकारी गराउनु पर्दैन? सभामुख महोदय, लिम्पियाधुरा, लिपुलेख र कालापानीको कुरा मात्र होइन, सीमा मिच्ने काम पूर्व झापामा पनि भएको छ। मेरै निर्वाचन क्षेत्रका दुईटा ठाउँहरू जो परम्परागत रूपमा हाम्रो भूमिका रूपमा थिए, हाम्रा मानिसहरूसँग धनी पूर्जा छ, हाम्रो मानिसहरूको खनजोत छ, बसोबास छ, त ती ठाउँहरू अहिले फेरि भारतको पर्यो भनेर भनिएको छ। भारतले सीमा गाड्दैछ। त्यसकारण लिम्पियाधुरा, लिपुलेख, कालापानीको कुरा मात्र होइन, पुरै देशभरि कहाँ कहाँ सीमा अतिक्रमण भएको छ त्यसको छानबिन गर्ने, त्यसको अभिलेख निकाल्ने आयोग गठन होस् र तत्काल लिम्पियाधुरा, लिपुलेख लगायत समावेश गरेर नयाँ नक्सा प्रकाशन गर्ने काम गरोस्। भूमि सुधार मन्त्रालयले जुन अमूर्त जवाफ दिइराखेको छ, भूमि सुधार मन्त्रीजीले जो अमूर्त जवाफ दिइराख्नु भएको छ, प्रगतिशील ढङ्गले काम भइराखेको छ। साइत हेरेपछि, साइत आएपछि हामी नक्सा प्रकाशित गर्छौँ भन्ने कुराहरू आइराखेको छ। यस प्रकारका हचुवा कामहरू नहोस् भन्ने कुरा म आग्रह गर्दछु। धन्यवाद।
मान्य।